छ तर चोट पनि अब त्यो कि भाला हुनु पर्यो कि चक्कु त हुनै पर्ने। अब त्यस्तो देखि अब मैले एकजनाले मात्रै होइन, सबैले देखेको छन् त्यहाँ।
अनि यो तपाईँलाई कस्तो लाग्छ, यो एकजना व्यक्तिले घटाउन सक्छ यस्तो घटना?
यो सक्दैन, यो धेरै हुनु।
यसलाई मार्थ्यो, दुईटा छोरा विदेशमा थिएनन् भने सबै मार्थ्यो, सबै मार्थ्यो, यति ग्यारेन्टी हो। हत्या गर्थ्यो, राज परिवार जतिको बनाउँथ्यो, बुझ्नुभयो?
जस्तो उहाँले होइन भन्नुभयो भनेर सबैले मान्नुपर्छ भन्ने छैन नि।
त्यही त उहाँ मैले त त्यही देखेको चोट थियो।
तपाईँले सत्य तथ्य भन्नुहोस् न, तपाईँले कस्तो देख्नु भएको थियो? जस्तो अब के अरे कुटेर मारिएको, जस्तो हतियार प्रहार गरेको होइन भन्ने कुरा छ होइन? जस्तो तपाईँको जहाँ लास फालेको छ नि त्यहाँ चाहिँ खुन देखिएको छ, खुनको ढिकाहरू देखिएको छ, खुन जमेको छ होइन?
उहाँले चाहिँ अब
अब तपाईँ के पत्याउनुहुन्छ यो कुरालाई? हतियार प्रहार गरेर पत्याउनुहुन्छ?
होइन, त्यो बिना चोटले के अरे चोटै हत्या बिना भनेको चाहिँ हामी पत्याउन सक्दैनौँ। र मैले देख्दा चाहिँ अब चोट चाहिँ छ, तर चोट पनि अब त्यो कि भाला हुनु पर्यो कि चक्कु त हुनै पर्ने। अब त्यस्तो देखि अब मैले एकजना मात्रै होइन, सबैले देखेको छन् त्यहाँ।
अनि यो तपाईँलाई कस्तो लाग्छ, यो एकजना व्यक्तिले घटाउन सक्छ यस्तो घटना?
यो सक्दैन, यो धेरै हुनु पर्यो। एकजनाले मात्रै त्यत्रो आक्रमण गर्ने, यत्रो एक ठाउँ मात्रै होइन कि घरमै भए सबै हुनु भने एकजनाले मार्न सक्छ।
यो धेरै हुनु।
तपाईँको विचारमा कति बजेको घटना हुन सक्छ यो?
यो चाहिँ मलाई त्यति उ नै भएन, किनभने अब जुत्ता चप्पल लगाएको देख्दा चाहिँ अब बेलुकै भन्ने कुरा नि भयो। अनि कि अब बिहान पनि अब हामी त अब जुत्ता चप्पल यसरी लाएर खेती किसानी मान्छे अब यसरी हिँडिन्छ।
दाइ सुन्नुहोस् न, जसो अब अहिले यहाँ कुरा निस्कियो होइन, एकजनाले मात्रै गरेको होइन होला भन्ने कुरा, के लाग्छ यो गाउँको कसैको संलग्नता हुनसक्छ?
हजुर, यो गाउँको त मलाई त्यो यो चाहिँ अब यहाँ गाउँकोले नै यत्रो आक्रमण गर्ने, आफ्नो यहाँ गाउँकै नजिक आएको चाहिँ भन्ने कुरा मलाई चाहिँ यो विश्वास लाग्दैन। बाहिरकै आएर, बाहिरबाट आएर देखेर
अनि बाहिरको मान्छे तपाईँको गाउँमा आएर यत्रो घटना घटाएर बाहिर जाँदा पनि तपाईँहरूले चाहिँ छिमेकीले थाहा नपाउनुको कारण चाहिँ के तपाईँहरूको यो परिवारसँग दुश्मनी थियो?
होइन, हाम्रो केही थिएन। हाम्रो एकदम रमाइलो मान्छे हौँ, एकदम राम्रो।
केही थिएन।
मेरो चाहिँ निकै परे पर्छ, तर हाम्रो दाजुभाइ नै पर्छ।
ए तपाईँहरू दाजुभाइ पर्नु
हामी दाजुभाइ सबै यो परिवार हाम्रो यहाँ सबै वरिपरि हामी दाजुभाइ नै पर्छ।
तपाईँले चाहिँ कति बजी थाहा पाउनुभयो घटना?
यो मैले चाहिँ 10 बजी मात्रै थाहा पाएँ।
10 बजी थाहा पाउनुभयो।
10 बजी मात्रै। फेरि त्यो पनि
कस्तो थियो तपाईँ अब आएर हेर्दाखेरि अब यहाँको प्रकृति कस्तो थियो?
प्रकृति सबै लासको प्रकृति हेर्नुभयो तपाईँले?
मैले पुरै हेर्न सकिनँ। यी बहिनी भाइ बहिनी त उहाँ उता आउँदाखेरि उहाँ पुलिस सबै आएर उ गरिरहेको थिएँ होइन।
हजुर हजुर।
पहिले सुरुमा कुदेर त्यहाँ आउँदा चाहिँ दाइले चाहिँ त्यति देखेको मात्रै हो।
ए दाइले चाहिँ त्यति
त्यति हो।
दाइलाई चाहिँ हेर्न पाउनुभयो।
त्यो देखेर त अनि त्यो
कस्तो थियो, कस्तो अवस्थामा हुनुहुन्थ्यो दाइ?
यस्तो घोप्टो परेर आधा पुरै प्रश्न देखाएको थिएन कि यस्तो घोप्टो मात्रै परेको थियो, अलिअलि यस्तो एकपट्टि मात्रै देखिन्थ्यो।
अनि भनाइ अब सबैको लास घोप्टेको अवस्थामा थियो भन्दै थियो, हो?
हजुर, घोप्टेको थियो, घोप्टेको प्रष्टै घोप्टेको थियो र पुरै देखेको थिएन, आधा मात्रै देखियो त भन्नुभएको थियो। एकपट्टिको ऊ मात्रै देखिन्थ्यो।
ए हुन्छ। अनि तपाईँको नाम?
मेरो चाहिँ नन्दकुमार कार्की हो।
कता यतै
यहाँ
हजुर, मृतकको चाहिँ दाजुभाइ पर्नुभयो।
लाइट
हाम्रो दाजुभाइ पर्थ्यो यहाँ सबै यता दाजुभाइ, हामी सुतार कार्की मात्रै हो यो एरिया यति हुन्छ। र मेरो बडा पर्छन् यहाँ, अब मेरो
हुन्छ, हस् हस्, समय दिनु।
त्यसै छ, त्यसै छ।
बुवा नि हुनुहुन्छ। हस्।
हस्।
दर्शकवृन्दहरू, यही घरमा हत्या भएको भन्ने कुरा छ, जहाँ 6 जना मारिएको छ, 6 जनाको हत्या भएको छ।
दर्शकवृन्दहरू, अरू मृतकहरू जो हुनुहुन्थ्यो उहाँको शवहरू लिनुको लागि जाँदै हुनुहुन्छ। यो घरमा हत्या भएको, यही घरमा रहनुभएका स्थानीय बासिन्दाहरू 6 जनाको हत्या भएको थियो। कसैलाई उतापट्टि लगेर मारिएको थियो, कसैको लास यतापट्टि थियो, यता यो खोल्सादेखि पारिपट्टि। अहिले यहाँको माहौल यस्तो छ। लासहरूलाई पोस्टमार्टमको लागि लाने काम भइरहेको छ।
किनभने यस्तो केही गर्दैन भने के गर्नु हामीले? हामीलाई सुरक्षा होस्। नेता छौँ, प्रहरी छौँ, धरानदेखि आएका छन्, छापारदेखि आएका छन्। यो लास हामी किन यहाँ धनी मर्छ, धनी मर्दैन। कोरोना भएर कति मऱ्यो भने लास गर्ने मान्छे धनी मान्छे ठुला बडा मर्छ। यहाँ तुरुन्तै गर्नु पर्यो, तुरुन्तै।
दर्शकवृन्दहरू, यहाँ चाहिँ अहिले लास लानु हुँदैन भनेर एक प्रकारको विरोध भइरहेको छ, तर पनि प्रहरीले जबरजस्ती लास लगेको छ।
मलाई जसरी हुन्छ मेरो बाबुआमाको साथमा सबैजना होइन, म हिँड्छु, म पुग्छु, नत्र मेरो बाबुआमाका चार चारजना छोराछोरीमा म एउटा छोरी जान्छु भन्दा किन पाइनँ मैले जान? कस्तो न्याय हो यो? म मेरो बाबुआमाको छेउमा साथमा जान्छु भन्दा मलाई किन रोकियो? गाउँले किन बोल्दैनौ? मलाई किन मेरो बाबुआमाको साथमा जान दिएन? तिमीहरू किन कोही बोल्दैनौ हौ? मलाई किन रोकेर राख्यौ? तिमीहरूको न्याय यही हो? आज मलाई मात्रै परेको छ कि तिमीहरूका बाबुआमा चाहिँ छैनन् हौ? तिमीहरूलाई केही पर्दैन? आन्टी, तर म मेरो बाबुआमा, मेरो हजुरआमा, मेरो भाउजू, भाइ बहिनी साथमा म एउटा जान्छु भन्दा मलाई किन लान सकेनन्? किन लान सकेनन् यो गाउँकाले? मलाई किन जान सक्दिनस् भनेर रोके? मलाई किन रोके? यदि यिनीहरूको हिम्मत थियो भने किन रोके त आन्टी? मलाई किन रोके? मलाई किन रोके त?
एकछिन हौ।
मेयरलाई हेर्नु।